प्राप्त गरेकोले यो निर्वाचन परिणाम प्रकाशन गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका उम्मेद्वार केपी शर्मा ओलीले सूर्य चिन्हमा 18,734 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार मन्दरा सिमरियाले रूख निर्वाचन चिन्हमा 1821 मत प्राप्त गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङले पाँच कुने तारा निर्वाचन चिन्हमा 1461 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाहले घन्टी चिन्हमा 68,348 मत प्राप्त गर्नुभएको छ। लक्ष्मी प्रसाद सङ्ग्रौला राष्ट्रिय प्रजातन्त्र पार्टीका हलो चिन्हमा 1536 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी जनता समाजवादी पार्टी नेपालका धीरेन सुब्बाले ढल्केको छाता निर्वाचन चिन्हमा 42 मत प्राप्त गर्नुभएको छ। जनमत पार्टीका उम्मेद्वार अमृतलाल महतोले लाउड स्पिकर निर्वाचन चिन्हमा 296 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीका सानबहादुर मेचेले कुखुराको भाले निर्वाचन चिन्हमा 166 मत प्राप्त गर्नुभएको छ। नेपाल जनमुक्ति पार्टीका उम्मेद्वार पदमबहादुर जबेदुले घर निर्वाचन चिन्हमा 72 मत प्राप्त गर्नुभएको छ। सबिन राई राष्ट्रिय परिवर्तन पार्टीका बाँसुरी निर्वाचन चिन्हमा 204 मत प्राप्त गर्नुभएको छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका उम्मेद्वार सुशान्त साम्पाङ राईले दाँतसहितको खुकुरी निर्वाचन चिन्हमा 72 मत प्राप्त गर्नुभएको छ। श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङले अञ्जुलीमा रहेको माटो निर्वाचन चिन्हमा 9,233 मत प्राप्त गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार सञ्जय राईले गोलो घेराभित्र पात भएको गुलाबको फुल निर्वाचन चिन्हमा 76 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी राष्ट्रिय मुक्ति पार्टी नेपालका उम्मेद्वार अमृत रसाइलीले तकिया जाँतो निर्वाचन चिन्हमा 35 मत प्राप्त गर्नुभएको छ। पिपुल फर्स्ट पार्टीका उम्मेद्वार धर्मराज गुरागाईले दुई औँला खुलेको तीन औँला बन्द भएको हातको आकृति निर्वाचन चिन्हमा 34 मत प्राप्त गर्नुभएको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वार अर्जुन सापकोटाले क्यालकुलेटर चिन्हमा 15 मत प्राप्त गर्नुभएको छ। हेमनाथ शिवाकोटीले क्यामेरा निर्वाचन चिन्हमा 25 मत, डम्बर साहु स्वतन्त्र उम्मेद्वारले त्रिभुज चिन्हमा 24 मत, पुष्कर खतिवड़ाको मुडा चिन्हमा 24 मत, प्रकाश नेपालको कैँची निर्वाचन चिन्हमा 3 मत, मातृका भट्टराईले सिरिन्ज निर्वाचन चिन्हमा 6 मत, रञ्जना गौतमले ग्यास चुलो निर्वाचन चिन्हमा 10 मत, विपुल गुरागाईले पाण्डा निर्वाचन चिन्हमा 19 मत, शोभा भण्डारीले काउली निर्वाचन चिन्हमा 82 मत प्राप्त गर्नुभएको छ। उक्त मत परिणाम अनुसार कुल सदर मत मध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने घन्टी निर्वाचन चिन्ह भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक दलका उम्मेद्वार श्री बालेन्द्र शाह प्रतिनिधि सभा सदस्य पदमा विजयी भएको घोषणा गर्दछु। निर्वाचन अधिकृत विदुर कुमार कार्की, मिति 2082 11 23 गते, समय 18:08 बजे, स्थान निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन क्षेत्र नम्बर 5। हस्, धन्यवाद।